पछिल्लो समय नेपाली गीत सङ्गीतको क्षेत्रमा अझैभन्दा लाइभ दौरीमा निकै नै रुचाइएको जोडी क्षत्र शाही र काजल जोशीको पहिलो गीत रेकर्डसँगै सुटिङ सम्पन्न भएको छ। प्रेमसागर पौडेलको लय शब्दमा तयार भएको यो गीत S3K इन्टरटेनमेन्टको अफिसियल युट्युब च्यानलबाट केही दिनमा बजारमा आउने तयार रहेको छ। काजल जोशी र क्षत्र शाहीले गाएको गीतमा काजल जोशी र क्षत्र शाहीले नै अभिनय गरेका छन्। हेर्नुहोस् यो सुटिङ रिपोर्ट जस्ताको तस्तै।
अब धर्मपत्नीको कुरा आयो, त्यसो उत्तर त दिनै पर्यो मैले, होइन र? अब धर्मपत्नीको कुरामा चाहिँ बिदा भयौँ, धर्मपत्नी 7 वर्ष भयो होइन, अहिले बिदा भयौँ मेरो धर्मपत्नी बिदा हुनुभयो। तर के भन्दा धर्मपत्नी हुँदाखेरि पनि म यत्तिकै नै गर्थेँ, यसरी नै हिँड्थेँ, यसरी नै रमाएर हिँड्थेँ होइन। ल बुढा तपाईँलाई चाहिँ हामीले थामेर थामेर सकिएन, जेसै गर्नुहोस् अब भन्थेँ। अनि त्यस कारण चाहिँ म यत्तिकै रमाएर यत्तिकै अब 60-65 जिल्ला त म गइरहेको छु, यसरी नै गइरहेको छैन, म जुन ठाउँमा गएँ नि यत्तिकै हुन्छ।
तिमी डल्ले म पनि डल्ले, एउटा फोटो खिचाउन
तिम्रो माया कम छ, मेरो भन्दा तिम्रो माया कम छ, भन्नेले जे भन्नु हाम्रो जोडी जम्छ, भन्नेले जे भन्नु हाम्रो जोडी जम्छ, भन्नेले जे भन्नु हाम्रो जोडी जम्छ। फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर, फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर, मैले च्याप्ने सिरानीलाई तिमी झैँ ठानेर, गमाउली गमाउली बिना माया मैसँग रमाउली।
हिजो राति सपनीमा चुम्बन गर्यौ राजै, हिजो राति सपनीमा चुम्बन गर्यौ राजै, नभन्नु थियो भनिहाले भन्न पनि लाजै।
रुकुमको रुकुमको हाम्रो माया चम्काला, रुकुमको रुकुमको हाम्रो माया चम्काला, रुकुमको।
ल्याउँदिन बुहारी ल्याउँदिन, तिजको बेला म भ्याउँदै भ्याउँदिन, माया जान्छु म। झिम झिम सानो नजिकको पारेली भुतुकै हुन्छु म, बुहारी ल्याउँदिन बुहारी ल्याउँदिन, तिजको बेला म भ्याउँदै भ्याउँदिन, माया जान्छु झिम झिम सानो।
पलायो बेलीलाई एक दिन भने झ्याम्झाउन चेलीलाई माया जाल।
हो त नि। नाच्यो। ओहो।
ल्याउँदिन बुहारी ल्याउँदिन, तिजको बेला म भ्याउँदै भ्याउँदिन, माया जान्छु म। झिम झिम सानो नजिकको पारेली भुतुकै हुन्छु म, बुहारी ल्याउँदिन बुहारी ल्याउँदिन, तिजको बेला म भ्याउँदै भ्याउँदिन, माया जान्छु झिम झिम सानो।
ल्याउन चेलीलाई माया जाल।
हो त नि, नाचो। ओहो यिनै हाइलाइट्सहरू हेरिसकेपछि थाहा पाइसक्नु भएको छ हामीसँग को हुनुहुन्छ भनेर आजको यो कार्यक्रममा। पक्कै पनि यहाँले पछिल्लो समयमा निकै नै मन पराउनु भएको जोडी क्षत्र शाही अनि काजल जोशीको साथमा बाबु कृष्ण परियार आज हामीसँग हुनुहुन्छ। आज क्षत्र शाही र काजल जोशीले गाएको गीतको भव्य सुटिङ पनि भएको छ। काजल जोशीको पहिलो रेकर्डिङ गीत हो भने छत्रजीका त धेरै गीतहरू रहेका छन् र उहाँहरूको जोडीलाई बजारमा दर्शकले अत्याधिक मन पराइसकेपछि उहाँहरूको गीत चाहियो भनेर दर्शकले धेरै कमेन्ट पनि गर्नुहुन्थ्यो र उहाँहरूको पहिलो गीत आज रेकर्डिङ पनि सकिएर सुटिङ भएको छ। आज हामी यही विषयमा पनि कुराकानी गर्नेछौँ। तिनैजनालाई स्वागत छ।
सबैजनालाई नमस्ते।
उता म छत्रजीबाट सोध्न चाहन्छु, आज तपाईँ गीतको गायक पनि नायक पनि, कस्तो अनुभव भइरहेछ?
होइन, मलाई त यो अब पहिलोचोटि यसरी म त गीत गाएँ, मैले त लिप्सिङ होला मेरो भनेको, मैले नै नायक गर्न पर्ने अवस्था आएको छ। अब कथाले मागेपछि अनि विशेष राम्रो गीत छ, काजल र मेरो पहिलो गीत भयो यो, रेकर्ड तपाईँहरूले गरिदिनु भयो, विशेष गरी हजुरहरूलाई धेरै धन्यवाद। सुटिङ भएको चाहिँ एकदम राम्रो लागेको छ अहिले।
हजुर, आज सधैँ दोहोरी गाउने गीत गाउने मान्छे आज नायकमा उत्रिनु भएको छ।
होइन, नायक भन्दा पनि जस यो गीतमा हाम्रै अभिनय रहेको छ भन्नुपर्छ,
गीतको विषयवस्तु नै हजुर दुवैजनालाई मिल्ने
मिल्ने खालको त्यो टाइपको छ। अब गीत राम्रो भएको छ, अब कस्तो हुन्छ दर्शकहरूले एकदम हेरिदिनु हुनेछ, पक्कै पनि मन पराइदिनु हुनेछ भन्ने लाग्छ मलाई। यो गीत अब त हाम्रो प्रेम सागर पौडेल हजुरले पनि राम्रो लेख्नु भएको छ। अनि 33 रुपियाँबाट आउँदैछ, शुक्रबार आउँदैछ यो कार्यक्रम, यो गीत होइन, हेरेर साथ दिनु होला भन्न चाहन्छु।
राम्रो सिर्जना गर्नु भएको छ। यता काजल जोशीलाई कस्तो भइरहेछ आजको सुटिङ गीत?
हजुर, मेरो यो अभिनय गायन सब पहिलोचोटि नै खेल्नु थियो। आज मैले पनि सोचेको थिएन म पनि मोडल खेल्नु पर्छ, तर आजको यो गीतमा चाहिँ हामीले साथीहरू मैले आफ्नै स्वर अनि आफ्नै के अरे एक्टिङ होइन, मोडलिङ गरेको छौँ। के कस्तो हुन्छ सबैले माया गरिदिनु होला, एकदमै खुसी लागिरहेको छ।
अनुभव कस्तो भयो त तपाईँको आजका भिडियोका सिनहरू कस्ता कस्ता भए?
हाम्रो जस्तो भने हामीले इन्द्रेणीमा दोहोरी गाइसकेपछि, दोहोरी भाग 1 भाग 2 गाइसकेपछि दर्शकहरूले धेरै मन पराउनु भएको थियो। त्यही भएर अब गीत पनि हजुरले सिर्जना त्यस्तै प्रकारको गरिदिनु भयो होइन, उहाँको र मेरो बारेमा चाहिँ एकदमै राम्रो।
हुन्छ, अहिले गीत पनि हामी एकैछिन एक एक टुक्का तपाईँको सुनौँला, गीत सम्झिँदै गर्नु। यता गायक बाबु कृष्ण परियार जो अहिले युट्युबमा निकै भाइरल पनि भएको छ भने टिकटकमा त्यत्तिकै चर्चामा रहेको गीत चौका दाउ गीतका गायक पनि हुनुहुन्छ, यहाँलाई पनि फेरि स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद प्रेम सर अनि प्रेस मिडिया हेरेर बस्नुहुने सबैलाई मेरो नमन छ।
तपाईँ पनि आजको यो गीतका अभिनयमा हुनुहुन्छ, तपाईँ गायकमा लिप्सिङमा हुनुहुन्छ, साथसाथमा तपाईँले चौका दाउ गीत अहिले चर्चामा पनि छ, के भन्नुहुन्छ खै
हजुर हजुर। अब यो गीतको विषयमा
चौका दाउको विषयमा?
अब के भन्ने,
कस्तो अनुभव भइरहेछ गीत यति चर्चामा आइदियो होइन, तपाईँले शब्दलाई होइन?
हजुर हजुर, होइन एकदमै यो मैले नसोचेको भएको छ होइन। मैले 2 वर्ष पहिला गरेको गीत हो चौका दाउ चाहिँ। मैले अब खास यस्तो होला भन्ने मैले सोचेकै थिइनँ। अब काम गर्दै जाँदाखेरि मैले अब विजय चन्द्र दर्पण हुनुहुन्छ मेरो मिजु, अनि उहाँले यो शब्द लेख्नुभयो अनि मैले लय भरिसकेपछि एकदमै राम्रो बन्यो भन्ने कुराहरू मिजुले गर्नुभएको थियो। अनि त्यसपछि यो गीत फाल्न धेरै ढिला भएको पनि थियो होइन छत्र। अनि छत्रजीले के भन्नु भने यो गीत फाल कि तिमी किन बसिरहेको छौ यसरी चुप लाएर भन्नुहुन्थ्यो। अनि हामी यो माहौल मिल्यो, एउटा दिन जुट्दो रहेछ। अनि सबैजनाले टिकटक अनि युट्युबमा पनि त्यस्तै राम्रो हेरिदिनु भएको छ है। टिकटकमा धेरै धेरैभन्दा धेरै नसोचेको के मेरो गीत हो र भन्ने लाग्छ आफैले हेर्दा पनि एकदम खुसी लागेको छ। सबैजनाले माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। सब म त मिलियनको आशा गरेको मान्छे करोड भन्दै हुनुहुन्छ दर्शकहरूले नि। अब उहाँहरूले भन्नुभयो भने त म खुसी हुन्छु।
एकदम छोटो समयमा लगभग 10 लाखको नजिक भ्युज गइसकेको छ होइन।
हजुर, अनि आज अब यो गीतको विषयमा त्यही नै भयो, गीत राम्रो भएको छ, सबैजनाले अझै माया गरिदिनु होला। अनि उहाँहरूले भन्नुभयो भने अगाडि मोडल खेल्ने म हो, मोडल खेल्नु उहाँलाई थाहा नै थिएन, आज उहाँ मोडल खेल्नुभयो, अनि नानीलाई पनि थाहा थिएन मोडल खेल्नुभयो। म पनि यो गीतमा हुम्ला भनेर मलाई थाहा थिएन। म त यसो गएर फोटोहरू खिच्छु उहाँहरूको भनेर आएको। अब यसरी खेल्न पाइयो, म पनि साथ दिन पाएँ, सपोर्ट गर्न पाएँ, म खुसी लागेको छ।
ल, उहाँहरूको यो आजको गीत कस्तो लाग्यो? तपाईँ पनि आफै गायक आफै सर्जक भएको नाताले उहाँहरूको जोडीको विषयमा बनेको तपाईँलाई गीत कस्तो लाग्यो?
एकदम एकदम राम्रो बनाउनु भएको छ हजुरले। यो मैले सोचेको थिइनँ हजुरले यसरी शब्द लेख्नुहुन्छ भनेर, उहाँले पनि सोच्नु भएको थिएन होला यस्तो शब्द आउँछ भनेर। तपाईँले उहाँहरूको विषयमा एउटा सोचेर सिर्जना गरिदिनु भएको छ होइन। एकदमै उहाँहरू पनि खुसी हुनुहुन्छ, मलाई पनि खुसी लागेको छ। आज यसरी सुटिङ गर्न पाउँदा धेरै धेरै हामी सबैजना खुसी नै छौँ।
ल, चौका दाउ एक टुक्का तपाईँको स्वरमा सुनौँ।
हस्, सबैजनाले टिकटकमा सबै शब्दमा टिकटक बनाइदिनु भएको छ होइन। म चाहिँ एउटा मलाई आफूले पनि अझ यो शब्द पच्दैन कि समाजमा भन्ने मलाई लागेको थियो, त्यही शब्द चाहिँ म गाउँछु। सबैजनाले त्यही पनि रुचाइदिनु भएको छ है। म अलि त्यति छाडा गीतहरू गाउँदिनँ, एउटा लोकपनबाट आएको मान्छे, त्यही भएर पनि है। फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर, फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर, मैले चल्ने सिरानीलाई तिमी झै ठानेर, दमौली दमौली हिँड्न माया मैसँगै रमाउली, दमौली हिँड्न माया मैसँगै रमाउली, दमौली हिँड्न माया मैसँगै रमाउली।
हिजो राति सपनीमा चुम्बन गर्यौ राजै, हिजो राति सपनीमा चुम्बन गर्यौ राजै, नभन्नु थियो भनिहाले भन्न पनि लाजै।
रुकुमको रुकुमको हान्न माया चौका रुकुमको रुकुमको हान्न माया चौका रुकुमको रुकुमको हान्न माया चौका रुकुमको। सपनीमा देख्छु अचेल मनानी खेलाको, सपनीमा देख्छु अचेल मनानी खेलाको, छेउमा पनि मुस्कुराउँदै तरकारी केलाको, दमौली दमौली हिँड्न माया मैसँगै रमाउली, दमौली हिँड्न काजल मैसँगै रमाउली, ए दमौली हिँड्न काजल मैसँगै रमाउली।
तिमी डल्ले म पनि डल्ले, एउटा फोटो
खिचाउन नडल्ली तिम्रो माया कम छ, मेरो भन्दा तिम्रो माया कम छ, भन्नेले जे भन्नु हाम्रो जोडी जम्छ, म पनि डल्ले एउटा फोटो खिचाउन नडल्ली तिम्रो माया कम छ, मेरो भन्दा तिम्रो माया कम छ, भन्नेले जे भन्नु हाम्रो जोडी जम्छ, भन्नेले जे भन्नु हाम्रो जोडी जम्छ।
ए पुग्छ भन्छन् मनले चिताको हाम्रो जोडी राम र सीताको,
तिम्रो माया कम छ, मेरो माया तिम्रो माया कम छ, भन्नेले जे भन्नु हाम्रो जोडी जम्छ, मनले चिताको हाम्रो जोडी राम र सीताको, तिम्रो माया कम छ, मेरो भन्दा तिम्रो माया कम छ, भन्नेले जे भन्नु हाम्रो जोडी जम्छ, भन्नेले जे भन्नु हाम्रो जोडी जम्छ।
धेरै धन्यवाद छ। आखिर माया दुईजनामा कसको बढी कसको कम छ सबै?
अब यो विशेष गरी कसको कम कसको बढी भन्ने बराबर होइन, यस्तो कुरा माया गर्छु उहाँलाई, धेरै गर्छु।
तपाईँ कति उहाँलाई?
के कारण भन्दाखेरि अब उहाँ र म गीत गायौँ होइन, यति धेरै दर्शकले रुचाइदिनु भयो। अहिले हामी सहकार्यमा छौँ, सँगसँगै काम पनि गरिरहेछौँ होइन। गीतहरू थुप्रै स्टेज सेयरहरू भएको छ, इन्द्रेणी मार्फत उनी बाहिर कार्यक्रममा पनि अब जान पाएको छौँ। इन्द्रेणीले विशेष गरी इन्द्रेणीलाई म धन्यवाद दिन चाहन्छु, काजल जोशी अनि हामीलाई इन्द्रेणीले यो अवस्थासम्म पुर्यायो, कृष्ण कल्याण दाजु लगायत सम्पूर्ण होल इन्द्रेणी हाम्रो इन्द्रेणी टिमलाई धेरै धन्यवाद दिन चाहन्छौँ र इन्द्रेणीलाई धेरै माया गरिदिनु हेरिदिनु होला। हामीले भाग फेरि पनि गाइसकेका छौँ।
काजल, कति माया गर्नुहुन्छ सबैजना?
म चाहिँ उहाँलाई धेरै माया गर्छु। अब त्यसको मतलब त्यस्तो माया होइन नि, धेरै धेरै सपोर्ट गर्नुहुन्छ, केयर गर्नुहुन्छ होइन। हुन्छ नि त अब इन्द्रेणीसम्म उहाँ चाहिँ लगेर एउटा गीत गाउने अवसर चाहिँ उहाँले मिलाउनु भयो। हुन त अब सबै कृष्ण पौडेल दाजु अनि हाम्रो वाद्यवादक सम्पूर्ण इन्जिनियरिङ टिमलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी मलाई धेरै माया गर्ने मेरो दादा हुनुहुन्छ, उहाँलाई पनि एक हृदयदेखि सम्मान छ, धेरै माया छ र घरमा कल्पो हुनुहुन्छ, उहाँलाई पनि सम्झना छ है।
मैया
हाम्रै मैया प्यारो नाम।
हुन्छ, यहाँहरूलाई विशेष धन्यवाद।
विशेष गरी दर्शकहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ। यति छोटो समयमा यति धेरै यति रुचाइदिनु भयो कि सायद दर्शक नै सबथोक रहेछ जस्तो लाग्छ अहिले, किनभने दर्शकले भनेका हर कुरामा आफूलाई पनि एकदम सोच्न मन लाग्छ होइन। यति धेरै माया गरिदिनु भएको छ अनि अझै यसै गरी माया गरिदिनु होला, हेरिदिनु होला। कहिलेकाहीँ मान्छे हो, मान्छेबाट केही थोरै कमजोरीहरू पनि हुन सक्छन्, माफी दिनु होला भन्न चाहन्छु। र यस्तै जस्तो हामीले माया गर्नुभएको छ अहिलेसम्म त्यसै गरी सदा सदा माया भइराखोस् भन्दै विशेष गरी यो तपाईँहरूको युनिट टिमलाई हामी चन्द्र सर तपाईँलाई लगायत चन्द्र सर लगायत उहाँको सब युनिटलाई हामी एकदम धेरै धन्यवाद दिन चाहन्छौँ यो अवसर दिनुलाई।
हजुर हजुर, सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
यता बहिनी।
अनि हजुरले पनि यति मिठो गीत गाउने अवसर दिनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। र आज हाम्रो डिरेक्टरदेखि लगेर सम्पूर्ण टिम जति पनि आउनुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो प्यारी दिदीहरू पनि आउनु भएको छ आज सुटिङमा साथ दिनुभयो। यता एकदमै ह्यान्डसम बुवा, नाच पनि त्यस्तै, एक्टिङ पनि त्यस्तै। र आज यो गीतको रोलमा चाहिँ उहाँ मेरो बुवा आउनु भएको छ होइन। त्यसै गरी
बुवाले पिटेमा चित्त नदुख्नु होला छोरी।
होइन होइन, त्यो चाहिँ नपिटेको सबै हाम्रो गीत माया गरिदिनु होला, धन्यवाद।
छ नि यो हामीहरू यत्रो दर्शकलाई यो शब्दबाट चाहिँ जुन अहिले हाम्रा छत्रबाबुले भन्नु तपाईँको शब्दबाट भनेर लेख्नु, तपाईँलाई यो प्रेस खरु मिडियालाई धेरै धेरै धन्यवाद। र तपाईँहरूको कारणले गर्दा म नि जमाएर होइन, म 71-72 वर्ष मान्छे यो छोरीहरू जस्तो यो भाइहरू जस्तो आएर मैले जमाउनु पाएँ र यो खरु मिडिया प्रेसले पनि प्रगति धेरै जाओस्। र अब म यो 72 वर्षको मानिसले यसरी नृत्य गरेर नाचेको विशालले हेर्नुभएको छ, यो पनि सर्च यसै मार्फतबाट सर्च गरेर विश्वमा प्रचार हुँदै जाओस्, यसको पनि प्रख्यात हुँदै जाओस् होइन। तपाईँले भन्यो भने यो 71-72 वर्षको मान्छे कसरी नृत्य गर्छ भन्दा यो हाम्रो रोमाञ्च हो, हाम्रो यो रमाइलो हो। जति यहाँ मसित नाचेका दिदीबहिनीहरू धेरै धेरै छन्। मैले मिडिया मार्फतबाट उहाँ यो मिडिया र अब हरेक मिडियाबाट बोलिरहेको छु, तर के त भन्दा यी मेरा छोरीहरू, यी मेरा आमा सर नाचेको ठाउँमा तपाईँहरूले कुनैले पनि यो विश्वभर हेर्ने राष्ट्रले चाहिँ अन्यथा नलिनु होला। मैले जहाँ पनि यसरी खेलेको हुन्छु, जहाँ पनि यो जुन प्रेस मिडियाले चाहिँ मलाई यो पहिला अवसर दिएर यहाँसम्म ल्याउनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद प्रगति हुँदै जाओस्। र यी इन्डियन गुरुहरू पनि राम्रो भएरै गएका छन्। मैले अस्ति यस्तै विषयमा यो चाहिँ मुरलीलाई बाँसुरीलाई कानक दिनु पनि पर्यो है। अब यस्तै राम्रो मान्छेलाई राम्रै काम भनौँ, नराम्रो नराम्रै भनौँ, सही गर्दा सही नै भनौँ। र जति यो मिडियाले सही सही काम ल्याएको छ, यो मिडिया मार्फत जति सर्च गरेर प्रख्यात गरिदिनु होला भन्ने अनुरोध गर्दै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।
धन्यवाद।
सक्नुभयो तपाईँले सुटिङ गरिसक्नुभयो होला।
होइन, दर्जन चाहिँ धेरै नृत्यमा मेरो बढी छ, अनि दोहोरीमा म अलिकता कम छु भने पनि हँसाउनुको लागि एउटा दुइटा चाहिँ यसो फाटेफुट्टे म गाउँछु।
हजुर, भन्नु।
हामीले यतापट्टि बा लगायत यतापट्टि अन्य दिदी बहिनीहरू पनि देखिरहेको छौँ, दिदीहरू पनि हुनुहुन्छ। त्यस्तै हामीसँग यतापट्टि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल कि वरिष्ठ उपाध्यक्ष दिदी हुनुहुन्छ, उहाँसँग चाहिँ हामी कुरा गर्यौँ। दिदी नमस्कार, हाम्रो छोटो परिचयबाट जाउँ न हामी है, छोटो परिचयबाट।
नमस्कार, नमस्ते। म चाहिँ आरती खड्का, मेरो घर ओखलढुङ्गा।
हजुर
राष्ट्रिय लोक तथा प्रतिष्ठान नेपालमा महिला वरिष्ठ उपाध्यक्ष छु।
हजुर,
मेरो घर चाहिँ ओखलढुङ्गा जिल्लामा, अहिले बसाइ चाहिँ मेरो सातोबाटो।
ए बसाइ साधो बाटो। आज यो सुटिङको क्रममा यहाँ हाम्रो भेट हुने अवसर पाइयो अथवा मौका भयो, भेट भयो है। बाले अघिदेखि नै तपाईँसँग यहाँ म त आज आउँछु दोहोरी गाउँछु भनेर अघिदेखि नै पुरै कम्मर कसेर बस्नु भएको छ, किन तपाईँ तयार हुनुहुन्छ त? ल के भन्नुहुन्छ तपाईँले दोहोरीबाट आज?
ल ठिकै छ, मेरैबाट भएदेखि म एउटा चाहिँ एउटा गाइदिन्छु नि त होइन। अब मैले गाउनु पऱ्यो भने बाबु
म गाउँछु नि त एउटा।
ल होइन मै गाउँछु। ए बहिनी तिमीले नसमाऊ कठालो, बहिनी तिमी नछोइदेऊ कठालो, कति बसौँ म तिम्रो गोठालो, लट्ठी हानेर तिमीलाई म लान्छु आजै तानेर, तिमीलाई म लान्छु आजै तानेर। हे बहिनी तिमी नछोइदेऊ कठालो, बहिनी तिमी नछोइदेऊ कठालो, कति बसौँ म तिम्रो गोठालो, लट्ठी हानेर तिमीलाई म लान्छु आजै तानेर, तिमीलाई म लान्छु आजै तानेर, तिमीलाई म लान्छु आजै तानेर।
किन कुरा गर्दैछौ ठुलो नि, गर्दैछौ ठुलो नि, नारी नभई बल्दैन चुलो नि, लाठी हानेर लाठी हानेर लौ त लैजाउ त आगै तानेर, लाठी हानेर लौ लौ लैजाउ त आगै।
ए घै मकै कुटाले गोड्दिन, है मकै कुटाले गोड्दिन, तिमी दुईलाई आजै तिमीलाई म लान्छु आजै तानेर, तिमीलाई म लान्छु आजै तानेर, तिमीलाई म लान्छु आजै तानेर, तिमीलाई म लान्छु आजै तानेर।
भएकै भएन भयो। माया पिराती लाउन त, पिराती लाउन त, मेरो भाइको परिचय पाउन त, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। पिराती लाउन त, पिराती लाउन त, सानो भाइको परिचय पाउन त, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
सोडेरा बाने सोडेरा भोलि दिदी भेटौँला एकखेर, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। बानेश्वर डेरा बानेश्वर डेरा भोलि दिदी भेटौँला एक फेरा, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म।
सँगै भेटी तिर्सना मेट्नलाई, तिर्सना मेट्नलाई, कुन समय आऊ बाबु भेट्नलाई, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुटुकै हुन्छु म। तिर्सना मेट्नलाई, तिर्सना मेट्नलाई, कुन समय आऊ बाबु भेट्नलाई, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुटुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुटुकै हुन्छु म।
यस्तै यस्तै दोहोरी गाउनु नि, दोहोरी गाउनु नि, मलाई भेट्न बेलुकै आउनु नि, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। दोहोरी गाउनु नि, दोहोरी गाउनु नि, मलाई भेट्न बेलुकै आउनु नि, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म।
बेलुका हिँड्दा भेनाले कराउँछन्, मलाई भेनाले कराउँछन्, भान्जा भान्जी तिम्रा सानै छन् डराउँछन्, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुटुकै हुन्छु म। भेनाले कराउँछन्, भेनाले कराउँछन्, भान्जा भान्जी सानै छन् डराउँछन्, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुटुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुटुकै
सबैजना सँगसँगै बसौँला, माया जाल बुन्छु म। झिम झिम सानो नजिकको पारेली भुतुकै हुन्छु म। कमरै कसौला, कमरै कसौला, सबैजना सँगसँगै बसौँला, माया जाल बुन्छु म। झिम झिम सानो नजिकको पारेली भुतुकै हुन्छु म। झिम झिम सानो नजिकको पारेली भुतुकै हुन्छु म।
फोन गरेर भेटौला म धाइ धाइ, भेटौला म धाइ धाइ, तिजको बेला लिन आऊ मेरो भाइ, माया जाल बुन्छु म। झिम झिम सानो नजिकका परेली भुतुकै हुन्छु म। भेटौला म धाइ धाइ, भेटौला म धाइ धाइ, तिजको मौका लिन आऊ मेरो भाइ।
नाच्यो
ल्याउँदिन बुहारी ल्याउँदिन, तिजको बेला म भ्याउँदै भ्याउँदिन, माया जाल बुन्छु म।
ल भयो त, नाच्यो।
झिम झिम सानो नजिकको पारेली भुतुकै हुन्छु म। बुहारी ल्याउँदिन, बुहारी ल्याउँदिन, तिजको बेला म भ्याउँदै भ्याउँदिन, माया जाल बुन्छु। झिम झिम सानो
ए
पलायो बेलीलाई एक दिन भने ज्यान देऊ न चेलीलाई, माया जाल
हो त नि, नाच्यो। ओहो
एक दिन भने ल्याउन चेलीलाई, माया जाल
माया चाहिँ दिएकै हो, माया चाहिँ लिएकै हो, माइती हुँदा ज्यानै नै दिएकै हो, माया जाल बुन्छु म।
ओहो है, नाच्यो।
झिम झिम सानो नजिकको माया चाहिँ लिएकै हो, माया चाहिँ दिएकै हो, यहाँसम्म माइतीमै दिएकै हो। झिम झिम सानो नजिकको परेली भुतुकै हुन्छु म। झिम झिम सानो नजिकको परेली भुतुकै हुन्छु म।
भाइले धौले घर देखेर, बाबु धौले घर देखेर, दुःख पाए औसा लेखेर।
हो के भन्नु बल्ल सही भन्नुभयो,
झिमझिम सानो नझिमको पारेली भुतुकै हुन्छु म।
बल्ल सही भयो,
धौले घर देखेर, धौले घर देखेर, दुःख पायो औसा लेखेर, माया जाल बुन्छु म।
बल्ल खायो भाइ।
झिमझिम सानो नझिमको पारेली भुतुकै हुन्छु म। झिमझिम सानो नझिमको पारेली भुतुकै हुन्छु।
ए पैसा छ यतैकै फर्किनु, यतैकै फर्किनु, अंश चाहिए माइतीमै फर्किनु, माया झिम झिम सानो नजिक यतैकै फर्किनु, यतैकै फर्किनु, अंश चाहिए माइतीमै फर्किनु,
आमा म छोरी होइन र, म छोरी होइन र, भाइ जन्मेको कोख एउटै होइन
हो त है,
म छोरी होइन